त्यही कारणले मैले के भन्ने गरेको छु भने चितवन 2 को जय होस्, मेरो जय होस् नहोस् के फरक पर्दैन, चितवन 2 को चाहिँ जय हुनुपर्छ।
रवि दाई हाई हाई भनेको सुन्नुभयो कि सुन्नु भएन?
अब त्यस्तो धेरै दाईहरू छन् यहाँ हैन। अब तपाईँको चाहिँ अब कोही बा छन्, कोही अङ्कल छन्, अब कोही के छन्। त्यही कारणले गर्दाखेरि अब यो उहाँको मात्रै निर्वाचन क्षेत्र होइन, उहाँकै कारणले यो भएको हो, नत्र आवश्यक पनि थिएन। र उत्कृष्ट विचारलाई अगाडि लाने हो।
म त योभन्दा अगाडि त रवि लामिछानेलाई सुधार्नका लागि मेरो उम्मेदवार हो भन्नुभएको थियो, अहिले चाहिँ के सोच्नु भएको छ?
अब उहाँ
जित्नुहुन्छ जस्तो कतिको लाग्छ राधे?
है, अब उहाँको चाहिँ अवश्य विजय छ नि, अवश्य विजय छ मान्छेले।
अवश्य विजय है, विजय भइसक्नुभयो।
निर्वाचन आयोग पनि स्वतन्त्र मैती हुनु पर्यो भनेर मैले निर्वाचन आयोगमा यो नै मैले बकाइदा देखाएको छु। उहाँहरू सम्पूर्णलाई तपाईँको चाहिँ निर्वाचन आयोगलाई ल भएन भनेर मैले लिखित निवेदन पनि पेस गर्छु उहाँलाई। यो निर्वाचन आयोग चाहिँ स्वतन्त्र मैत्री बन।
कुनै व्यक्तिहरू चाहिँ यसरी उम्मेदवार दिँदै गर्दाखेरि भाइरल हुनका लागि पनि आएका हुन्छन् भने तपाईँ
यदि हामीले निर्वाचन आयोगमा उजुरी हाल्ने र प्रहरी प्रशासनमा साइबर क्राइममा चाहिँ उजुरी हाल्ने हो भने अहिले तपाईँका ठुला दल साना दल सबैले चाहिँ साइबर सेना कोठा कोठामा 25-50 जना अहिले पनि पालिरहेको छन्। यदि त्यो क्रम रोकिएन भने धेरै राम्रो छ। अहिले हामी चितवनमै छौँ, निर्वाचन आयोगको यहीँ पेरिफेरीमै छौँ। आज अब यो रौनक त अर्कै छ होइन। अब हाम्रा मतदाताहरू, हाम्रा समर्थकहरू, हाम्रा प्रस्तावकहरू तथा यहाँका स्थानीयहरूको चाहिँ ठुलो जमघट छ र साह्रै यो रौनकता चाहिँ एकदम उत्सुकता पनि छ, रौनकता पनि छ।
काम के के भयो आज?
काम हजुरको आज अब यो नामावली दर्ता गर्ने छ उम्मेदवारहरूको र चाहिँ 23 गते हामीलाई चाहिँ चुनाव चिन्ह पनि आउँछ। अब यो नामावली दर्ता गरिसकेपछि 2 दिन चाहिँ हाम्रो चाहिँ उजुरीहरू हेर्ने र फिर्ता लिने पनि समय हुन्छ। त्यो 2 दिनको चाहिँ निर्वाचन आयोगले टाइम दिएको हुन्छ हामीलाई। आज चाहिँ नामावली दर्ता गर्न म आएको छु।
जित्छु भन्ने कतिको लागिरहेको छ मनमा अहिले?
यो त जिन्दगीमा हार भनेको त अब यस्तो हुन्छ, जित हार दुइटै स्वीकार, जय साकार भनेर म आएको। त्यो माथि पनि फेरि कस्तो भने जिन्दगी भनेको त तपाईँको चाहिँ यो दिन र रातको खेल हो होइन। अब राति निदाउँदा कति मजा आउँछ भन्नु न होइन, दिनमा आफ्नो काम गर्दा मजा आउँछ भने जस्तै। तर मैले चाहिँ के देखाएको छु भने यो निर्वाचनमा अहिले नामावली दर्ता गर्नु नै मेरो विजय हो र विशेष गरेर म आएको चाहिँ फेरि मेरो विजयभन्दा पनि चितवन 2 को विजय गराउनलाई आएको हो। त्यही कारणले मैले के भन्ने गरेको छु भने चितवन 2 को जय होस्, मेरो जय होस् नहोस् के फरक पर्दैन, चितवन 2 को चाहिँ जय हुनुपर्छ।
सही हुनुभयो, जसले जिते पनि
हजुर, जसले जिते पनि भन्दा नि मैले जिते पनि अरू कसैले जिते पनि चितवन 2 को चाहिँ जय हुनु पर्यो, चितवन 2 चाहिँ विजयी हुनु पर्यो।
है।
हजुर,
थोरै डर चाहिँ कुन दलसँग लाग्छ तपाईँलाई?
अब यो दलसँग त कसरी डराउने भने दल भनेको त दलदल हो, त्यो दलदलको अगाडि त जानै हुँदैन, हामी त्यो भासिन्छ। पार्टी भने पार्टीले त हामीलाई पार्टीकै बासै गराइसके होइन। त्यही कारणले यो दल होइन, यो दलदल हो। दलभन्दा माथि देश हो। त्यो देश सोचेर राजनीतिभन्दा माथि राष्ट्रनीति हो, राज्यनीति हो भनेर त्यो सोचेर चाहिँ मैले यो निर्वाचन उपनिर्वाचनमा भाग लिएको छु।
रवि दाई हाई हाई भनेको सुन्नुभयो कि सुन्नु भएन?
अब त्यस्तो धेरै दाईहरू छन् यहाँ होइन। अब तपाईँको चाहिँ अब कोही बा छन्, कोही अङ्कल छन्, अब कोही के छन्। त्यही कारणले गर्दाखेरि अब यो उहाँको मात्रै निर्वाचन क्षेत्र होइन, उहाँकै कारणले यो भएको हो, नत्र आवश्यक पनि थिएन। जनताको ट्याक्सको पनि, तपाईँ हाम्रो ट्याक्सको पनि अवमूल्यन भयो जस्तो लाग्छ होइन। र पनि अब मौका हो, सबैले पाउनुपर्छ र चाहिँ सबै चाहिँ हाम्रा 18वटा दल जहाँसम्म लाग्छ, त्यसपछि हाम्रा 5-7 जना कतिजना स्वतन्त्र अहिले एकैछिनमा देखिहालिन्छ। तपाईँको चाहिँ यो सबैको चाहिँ निर्वाचनमा यो लोकतन्त्रमा भाग लिन पाउने अधिकार हुन्छ, बहुदलमा भाग लिन पाउने अधिकार हुन्छ। यसर्थ यो सबैको चाहिँ अधिकारको कुरा हो, यसमा कसैकोले चाहिँ वाद विवाद गर्ने कुराहरू आउँदैन। यो चाहिँ नजान्नेले अचेत प्राय जनताहरूले चाहिँ यस्तो कुराहरू गर्नुहुन्छ र कोही अब पार्टीका भक्तहरू हुन्छन् होइन, अब त्यसरी लागेका हुन्छन्, अब पार्टीले पालिदिएको हुन्छ, पालन पोषण गरिदिएको हुन्छ, त्यसरी चाहिँ उहाँहरूको पछाडि लाग्ने एउटा जमात पनि छ। त्यसको चाहिँ हामी त्यो त्यति मतलब गर्दैनौँ।
आफ्नो तरिकाले प्रचार प्रसारमा लागिरहेको।
आफ्नो तरिकाले हामी त आफ्नो तरिकाले लोकतन्त्र हो, आफ्नो चाहिँ विचारलाई राख्ने हो। यो त एउटा रङ्गमञ्च हो नि त होइन। सबैले आफ्नो चाहिँ एउटा मञ्चमा चाहिँ आफ्नो विचार राख्न पाउँछ, कसैलाई चित्त बुझ्न पनि सक्छ, कसैलाई चित्त नबुझ्न पनि सक्छ। त्यही कारणले त यसलाई हामीले लोकतन्त्र भनेको नि, सबैको विचार राख्न पाउने पत्रकारिताको माध्यमबाट र राजनीतिको माध्यमबाट र विभिन्न अन्य कार्यक्रमका माध्यमबाट। त्यही कारणले हामी चाहिँ यो कसैको विचार हामीलाई चित्त बुझेन भन्दैमा हामीले ऊप्रति घृणा द्वेष भाव जगाउनुपर्छ भन्ने हुँदैन। तपाईँको चाहिँ आफ्नो विचार राख्न पाइन्छ र उत्कृष्ट विचारलाई अगाडि लाने हो।
तपाईँ त योभन्दा अगाडि त रवि लामिछानेलाई सुधार्नका लागि मेरो उम्मेदवार हो भन्नुभएको थियो, अहिले चाहिँ के सोच्नु भएको छ?
अब उहाँ पनि अब व्यक्तिगत रूपमा हाम्रो कुनै तुस छैन होइन, तैपनि अब उहाँको चाहिँ एउटा लहर त हो नि। पहिला पहिला माओवादीको लहर आयो, एकताका काङ्ग्रेसको लहर आयो, एकताका एमालेको लहर आयो भने जस्तै हिजोको दिनमा स्वतन्त्रको पनि लहर आएको थियो, तर त्यो पार्टीको रूपमा आयो होइन। तर हामी चाहिँ नितान्त स्वतन्त्र, त्यहीमाथि म चाहिँ फेरि स्वतन्त्र भन्दा पनि आफूलाई शाकाहारी उम्मेदवार भन्न रुचाउँछु होइन। म शाकाहारीहरूको एक किसिमको चाहिँ नेतृत्व गरेर हिँडिरहेको मान्छे देशैभरि र अन्तर्राष्ट्रिय जगतमा पनि। त्यही कारणले गर्दाखेरि तपाईँको अब आफ्नो वे हुन्छ, त्यो आफ्नो वेमा आफ्नो बाटोमा आफू लाग्ने त हो नि। हजुर,
अब के छ तपाईँलाई चाहिँ अब यो मैले चितवनवासीलाई चाहिँ मैले चाहिँ विश्वास दिलाउँछु भन्ने आधार चाहिँ के के छन् तपाईँका?
अब यहाँ त आधारै आधार छ नि। अब हजुरको चाहिँ यो मेरो अब निर्वाचन क्षेत्र पनि पर्यो, त्यो माथि चाहिँ हजुरको यहाँको प्रत्येक जङ्गलका रुखहरू, जङ्गलका जनावरहरू, संसारमा सबभन्दा बढी पुतली तपाईँको चराहरू पाउने ठाउँ यो होइन। यो ठाउँको त्यो चराहरूसँग, त्यो चराको चिरबिरसँग, ती चाहिँ जनावरको चाहिँ सँग चाहिँ मेरो आत्मीयता छ होइन।
तर तपाईँलाई भोट हाल्ने त जनताले हो नि त।
मैले उहाँहरूको पनि एनिमल राइट्सको कुराहरू पनि, प्राणी अधिकारको कुराहरू पनि लिएर आएको छु, पर्यावरणको कुराहरू लिएर आएको छु, मानवताको कुराहरू लिएर आएको छु। योभन्दा ठुलो विषय होइन अरू कुनै हुनै सक्दैन। मान्छेले त मानवको मात्रै कुरा उठाउँछ, हामीले यहाँको प्राणी जगतको पनि कुरा उठाएको छौँ, यहाँको जलचरको पनि कुरा उठाएको छौँ। त्यही कारणले गर्दा योभन्दा ठुलो जित्ने आधार के हुनसक्छ?
तर भोट हाल्ने त मानव जगतले नै होला नि त।
उहाँहरूसँग मेरो राम्रो परिचय छ, उहाँहरूले पनि मलाई धेरै, प्राणीहरूले पनि मान्छेलाई चिन्छन्, मैले पनि उहाँहरूलाई चिन्छु र विशेष गरेर यहाँको जनताको पनि म हजारौँ जनताको घरमा छिरेको छु र यहाँको जनताले पनि के खोजेका छन् भने एउटा परिवर्तनभन्दा पनि तपाईँको कस्तो छ भने सत्यको उजागर, यहाँ जे छ त्यो चिजको प्रयोग गरेर हामी चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा सर्वसुलभ गाउँ बनाएर यही गाउँमा बस्न पाइयोस्, यो गाउँलाई सहर होइन, एकदम सुविधा सम्पन्न गाउँ बनाएर यहाँ बस्न सकियोस् र हामीलाई चाहिँ रोजगारको वातावरणहरू सिर्जना होस् र हामीले केही शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू निःशुल्क पाऊँ भन्ने उहाँहरूको चाहना छ। त्यो चाहनालाई तपाईँको पुरा गर्नलाई मेरो उम्मेदवारी हो र अन्य साथीहरूले चाहिँ मौखिक रूपमा भन्नुहोला, तर व्यवहारिक रूपमा कसरी गर्नुपर्छ भनेर मेरो यहाँ 20औं वर्षको अनुभूति अनुभव यहाँ गाँसिएको छ। त्यही कारणले मेरो जित्ने आधारहरू प्रशस्त छन् होइन। त्यही कारणले यो निर्वाचनमा मैले के पनि अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण मतदाताहरूको घरमा म आइ नपुगेको हुनसक्छ। त्यही कारणले गर्दा भोट माग्न चाहिँ यो हाम्रो देशको चाहिँ एउटा मैले बारम्बार भन्ने गरेको छु, फेरि पनि भन्छु, हाम्रो चाहिँ यो देशकै एउटा माग्ने प्रवृत्ति छ। भोट लिन पनि त्यो हाम्रो उम्मेदवारहरू घर घरमा गएर मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर माग्ने चलन छ। यो माग्ने चलनलाई चिर्नुपर्छ। अब मेरो उम्मेदवारी चाहिँ यो चिर्नलाई होस्, मतदातालाई सचेत बनाएर मतदाताले चाहिँ तपाईँको उम्मेदवार खोज्ने हो। हामी 25 जना अहिले उम्मेदवार उठ्दैछौँ भने तपाईँको यहाँका 1,10,000 मतदाताले अब 25 जना मतदाता कस्ता छन्, यिनीहरू कुन ब्याकग्राउन्डबाट आएर यिनीहरूको वर्तमान के हो र यिनीहरूले गर्न खोजेको भविष्यको कुराहरू, योजनाहरू के हो, त्यो कुराहरू बुझेर मात्रै मतदाताले उहाँहरूलाई मत दिने हो 25 जनालाई। तर हाम्रो मतदाता चाहिँ अलिकति थाहा छैन, अब शिक्षाको पनि अभाव छ, चेतनाको पनि अभाव छ। त्यही कारणले त्यही जनताहरूलाई शिक्षित बनाउनलाई र त्यो जनताहरूलाई चाहिँ एउटा सचेतना जगाउनलाई पनि मेरो उम्मेदवारी हो र उहाँहरूलाई मैले जति सक्छु मतदातालाई म सचेत बनाएरै छोड्छु, सचेत बनाएरै छोड्छु।
सचेत बनाउनुहुन्छ तपाईँले मात्रै भनेर हुन्छ, अन्यले भन्नु पर्दैन। अन्य दलहरूले पनि
अनि अन्य साथीहरूले पनि आफ्नो तरिकाले अब उहाँहरूको चाहिँ चुनाव जित्ने रणनीति हुन्छ, खर्चको कुराहरू पनि बोराका बोरा पैसाको कुराहरू आउँछ। यदि निर्वाचन आयोगलाई म अनुरोध पनि
कसले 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 बाँडेको देख्नुभयो बोराको बोरा पैसा?
चाहन्छु हजुरकै सञ्चार माध्यमबाट, तपाईँको 25-30 लाखमा हामीले निर्वाचन अब यहाँ आज तोकिन्छ होइन, एकछिनमा थाहा हुन्छ। तपाईँको 25-30 लाख रुपियाँ यदि निर्वाचनमा हामीले खर्च गर्न पाउने हो भने तपाईँको त यहाँ मान्छेले स्टेज बनाएको कुराहरू, यहाँ मान्छेले चाहिँ तपाईँको पैसा बाँडेका कुराहरू, खाद्यान्न बाँडेका कुराहरू, अन्य चाहिँ धेरै चिजहरू चाहिँ प्रलोभनका कुराहरू, भोज खानिदिएका कुराहरू, जाँड रक्सी माछा मासु हामी त खाँदैनौँ होइन, म त भिगन मान्छे। अब त्यस्ता कुराहरू पनि मान्छेहरूले बाँडेर चाहिँ यहाँ करोडौँको चाहिँ खेल हुन्छ। हेर्नुहोस्, यो चाहिँ निर्वाचन आयोगले र प्रहरी प्रशासनले यसलाई चाहिँ हेर्नु पर्यो। यो 30 लाखमा 25 लाखमा तपाईँको पुराना दलहरूले र अहिले नयाँ दलहरूले चुनाव सघाउँदैन, यिनीहरूले करोडौँ खर्च गर्छन्। त्यही कारणले हामी जस्तो स्वतन्त्रलाई चाहिँ गाह्रो हुन्छ, किनभने हाम्रो समयावधि पनि 10 दिन 15 दिन प्रचार गर्ने समय हुन्छ। 10-15 दिनमा त हाम्रो चिन्ह आज दिँदैनन्, हामीलाई 23 गते चिन्ह दिन्छ। 23 गते चिन्ह दिएपछि हामीले 10 गतेभित्र जम्मा हाम्रो टाइम हुन्छ तपाईँको करिब करिब 17 दिन। 17 दिनमा फेरि 3-4 दिन मौन अवधि हुन्छ। भनेपछि हामीले 12-15 दिनमा होइन, हामी त रोबोटको स्पिडमा गए पनि हामीले 1,10,000 मान्छेलाई चाहिँ गर्न सक्दैनौँ। त्यो मतदाताको घरमा मतदाताको मनसम्म पुग्न सक्ने वातावरण हुँदैन। त्यही कारणले गर्दाखेरि निर्वाचन आयोग पनि स्वतन्त्र मैत्री हुनु पर्यो भनेर मैले निर्वाचन आयोगमा यो नै मैले बकाइदा देखाएको छु। उहाँहरू सम्पूर्णलाई तपाईँको चाहिँ निर्वाचन आयोगलाई ल भएन भनेर मैले लिखित निवेदन पनि पेस गर्छु उहाँलाई। यो निर्वाचन आयोग चाहिँ स्वतन्त्र मैत्री बन्न पर्यो, अनि पो स्वतन्त्रहरूले जित्छ। त्यो सिन्डिकेट कायम गरेर, दलहरूको सिन्डिकेट कायम गरेर त हुँदैन। त्यही कारण निर्वाचन आयोगलाई काठमाडौँको केन्द्रीय कार्यालयलाई पनि र हाम्रो यो चितवन 2 को निर्वाचन कार्यालयलाई पनि र हाम्रो तनहुँको 12मा पनि हुँदैछन्, हाम्रा साथीहरू त्यहाँ पनि उठ्दैछन् होइन। तपाईँको चाहिँ यो निर्वाचन आयोग स्वतन्त्र मैत्री हुनैपर्छ। 3 महिनादेखि 6 महिना कम्तीमा हामीलाई स्वतन्त्रहरूलाई चिन्ह दिएर हामीलाई चाहिँ प्रचार प्रसार गर्ने अवसर दिनुपर्छ। यो चाहिँ निर्वाचन आयुक्तको लाई चाहिँ म ध्यान आकर्षण पनि गराउन चाहन्छु र सम्पूर्ण स्वतन्त्र साथीहरूलाई, यो देशभरिको साथीहरूलाई एकबद्ध हुन एउटै मञ्चमा आउन पनि म आह्वान गर्छु। त्यसको नेतृत्व मैले गर्छु। मभन्दा उत्तम, मभन्दा कुशल मान्छे, असल मान्छे आयो भने उहाँहरूलाई पनि नेतृत्वको र मेरो हृदयको ढोका सधैँ खुला छ। उहाँहरूलाई पनि यो देशभरिका स्वतन्त्रहरूलाई एकबद्ध भएर सम्पर्कमा आउनुहुन पनि र आगामी निर्वाचनमा हामी गोलबद्ध भएर देशको र यहाँको जनताको प्रगति, उन्नति र समृद्धिको लागि लाग्न पनि म अनुरोध गर्दछु।
एकदमै आगोमा हात हाल्न आउनु भएको छ। मैले फेरि पनि यही नै भनेर भन्न चाहन्छु, कुनै व्यक्तिहरू चाहिँ यसरी उम्मेदवार दिँदै गर्दाखेरि भाइरल हुनका लागि पनि आएका हुन्छन् भने तपाईँ आफ्नो एजेन्डा लिएर आउनुभयो होला। तपाईँलाई जितको शुभकामना छ।
हजुर, म हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरको यो सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद। टाढा टाढादेखि चाहिँ एउटा अब यस्तो छ हेर्नुहोस् है, संसारको पनि के छ भने तपाईँको अहिले चाहिँ मान्छेले चाउचाउ खाएको, चाहिँ पानी बोकेको, मान्छेले चाहिँ औषधि बोकेको, मान्छेले चाहिँ यो गर्यो त्यो गर्यो, कपडा बोकेको, सेवा गरेको फोटाहरू पनि हाल्छन् होइन।
त्यो सेवा गरेको नि त सर, सेवा गरेको चाहिँ राखिदिनु।
तर मेरो विषयमा भन्दाखेरि कोभिडमा तपाईँको एकजना प्रहरी पनि नेपाल सरकारको हाम्रो ट्याक्सबाट तलब लिएका प्रहरी साथीहरूसम्म पनि एकजना पनि बाहिर निस्केका थिएनन्। त्यो बेलामा मैले कोभिडमा 17-18 दिनसम्म एक्लै काठमाडौँमा हिँडेँ। यहाँका तिरमा निःशुल्क फुड ब्याङ्क भनेर देशैभरि करिब करिब 70वटा भन्दा बढी जिल्लामा मैले खाना बाँडेको छु। चितवनको तिरमा नि बाँडेको छु, पशुपति लगायत विभिन्न क्षेत्रमा सुरुवातै मैले गरेको फुड ब्याङ्क, निःशुल्क फुड ब्याङ्क भनेर, निःशुल्क कपडा ब्याङ्क भनेर यहाँ मात्रै होइन भारतमा समेत हामीले कपडा बाँडेका छौँ, त्यस बङ्गलादेशमा सम्म बाँडेका छौँ। त्यसपछि तपाईँको त्यहाँबाट कति चाहिँ विदेशी नै पैसा रोकियो होला, नेपाली पैसा होइन विदेशी नै रोकियो होला र त्यो आयात गर्ने खर्चहरू कति कटौती भयो होला। त्यसपछि तपाईँको अक्सिजन ब्याङ्क भनेर मान्छे अक्सिजन छटपटिँदाखेरि तपाईँले नाम लिएका व्यक्तिहरूलाई र विभिन्न अस्पतालहरूलाई हामीले निःशुल्क अक्सिजन, मैले निःशुल्क अक्सिजन दिएको छु, सिलिन्डर सहित पनि किनेर दिएको छु, आफैले किनेर होइन।
सेवा त उहाँहरूले पनि त गर्नुभयो नि होइन, उहाँहरूले पनि सेवा त गर्नुभयो, स्वीकार चाहिँ गर्नुपर्छ
तर त्यो चाहिँ हामीले कस्तो गऱ्यौँ भने त्यो चाहिँ म हो स्वीकार त सबैले सेवा गरेको छ, तर कहाँनिर चाहिँ आएर हाम्रो चाहिँ के भयो भने हामीले प्रचार प्रसार गरेनौँ। तर यहाँ त के छ भने पैसा तिरेर महिनाको लाख रुपियाँ तलब दिएर यो एक महिनामा तपाईँको चाहिँ लाखौँ रुपियाँ तलब दिएर 10-20 जनाको भिड चाहिँ टाढा टाढाबाट एङ्गल एङ्गलबाट क्यामेरा लिएर यसले के गर्छ, यसले के गर्छ, यसले के गर्छ भनेर यहाँका चाहिँ अहिलेका पार्टीहरूले, दलहरूले त्यसरी खर्च गरेर होइन, त्यसरी खर्च गरेर मिडियालाई पनि त खान पऱ्यो, मिडियाको पनि त परिवार हुन्छ, त्यसै त मिडिया पनि त्यसै दौडिने त कुरा हुँदैन।
कि मिडिया चाहिँ तपाईँ पैसामा बिक्छ जस्तो लाग्छ तपाईँ? अनि जसले पैसा दिन्छ त्यसैको पछि चाहिँ अलिक दौडिन्छ।
सबै त्यस्तो हुँदैनन्, सबै त्यस्तो नहोलान्, तर धेरै त्यस्तो छन्। त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले त मिडियाको, किनभने यो चुनावको बेलामा त हो नि, उहाँहरूले पनि आफ्नो चाहिँ केही चाहिँ सिर्जनाहरू देखाउने, केही कमाइहरू पनि त गर्नु पऱ्यो नि, सबैले आफ्नो आफ्नो पेसा हुन्छ नि त होइन। त्यही कारणले त्यसरी पैसामा पनि किनेर त्यसरी साइबर सेनाहरू बनाएर कोठा कोठामा मान्छे राखेर कमेन्ट गर्न लाएर अनावश्यक कमेन्ट गरेर अब हामीलाई धेरै त्यस्ता कमेन्टहरू आएको छ। त्यस्ता कमेन्टको विषयमा पनि यदि हामीले निर्वाचन आयोगमा उजुरी हाल्ने र प्रहरी प्रशासनमा साइबर क्राइममा चाहिँ उजुरी हाल्ने हो भने अहिले तपाईँका ठुला दल साना दल सबैले चाहिँ साइबर सेना कोठा कोठामा 25-50 जना अहिले पनि पालिरहेको छन्। यदि त्यो क्रम रोकिएन भने फेक आइडीबाट आउँछ, त्यो क्रम रोकेन भने हामीले त निर्वाचन आयोगमा र हाम्रो चाहिँ त्यो अनावश्यक कमेन्टको लागि साइबर ब्युरोमा त हामीले हाल्नै पर्ने हुन्छ। त्यही कारण उहाँहरूले पनि सतर्क भएर यो लोकतन्त्रमा सबैले विचार राख्न पाउँछ, तपाईँहरू पनि विचार राख्नु न आफ्नो किसिमले, तर मान्छेलाई गाली गलोज गरेर अरूलाई चाहिँ जे पाए त्यही भनेर होइन, आफ्नै छोराछोरी, आफ्नै श्रीमती, आफ्नै आमा बाउलाई त्यस्तो पऱ्यो भने तपाईँहरू के सोच्नुहुन्छ? त्यही कारण कमेन्ट गर्दाखेरि उहाँको त्यो फेक आइडीबाट त्यसरी कमेन्ट गराएर त्यो साइबर सेनाहरूलाई पनि निर्वाचन आयोगले, प्रहरी प्रशासनले र साइबर ब्युरोले त्यसलाई पनि हेरोस्। यदि चाहिँ त्यो क्रम रोकेन भने त्यो उजुरी मैले पनि हाल्न पर्ने हुनसक्छ र कसैको चाहिँ निर्वाचन त्यो चाहिँ नामावलीबाट खारेज पनि हुनसक्छ उम्मेदवारी। त्यही कारण त्यसमा पनि सतर्क हुनलाई म उहाँहरूलाई अनुरोध गर्छु र सम्पूर्ण उम्मेदवारको विजय होस्। मैले बारम्बार भनेको छु, हामी 25-30 जना कतिजना हुन्छौँ, तपाईँको सम्पूर्ण उम्मेदवारको चाहिँ विजय होस् होइन। चितवन 2 चाहिँ जित्न पर्यो क्या। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म निर्वाचनमा भोट माग्दिनँ, मेरा साथीहरूले उहाँहरूले चाहिँ मागिदिनु भयो भने बेग्लै कुरा, उहाँहरूको अधिकारको कुरा हो होइन। त्यही कारणले गर्दाखेरि भोट माग्ने प्रवृत्तिको मान्छेहरूलाई भोट हाल्न पनि हुँदैन। तपाईँहरूले चाहिँ सोचेर विचारेर भोट हाल्ने हो। र चाहिँ सम्पूर्ण साथीहरूलाई अब 15-20 दिन बाँकी छ, अब कसैको प्रलोभनमा नपरिकन आफ्नो चाहिँ स्वविवेक प्रयोग गरेर मतदान भनेको त महादान हो नि त, यो त रगतदान, भूमिदान होइन, तपाईँको चाहिँ के अरे जीवन, मैले त शरीरै दान गरिसकेको, सम्पूर्ण शरीर होइन, मरेपछि सम्पूर्ण शरीर दान गरिसकेको। त्यो दानभन्दा पनि तपाईँको सर्वस्व दानभन्दा पनि महादान हो। तपाईँको एक भोटले चाहिँ देश बनाउने हो, तपाईँको एक भोटले देश बिगार्ने हो। जित्नेलाई मात्रै होइन, हारेर असल कर्म गर्नेलाई पनि तपाईँले भोट दिनुभयो भने त्यो असल मान्छेको भोट त असलै ठाउँमा जान्छ नि त, उसले अवेरनेस दिन्छ। तर जितेर चाहिँ तपाईँको चाहिँ खराब कर्म गर्नेलाई तपाईँले जित्छ जित्छ भन्ने मान्छेलाई भोट हाल्नुभयो भने त त्यो जितेर चाहिँ त्यहाँ गएर भ्रष्टाचार गऱ्यो भने त तपाईँले हाले भोटले नि त भ्रष्टाचार गरे भयो भने त। त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यो अलिकति भ्रष्टाचारी प्रवृत्तिको मान्छे, आसुरी प्रवृत्तिको मान्छेलाई त भोट हाल्नै हुँदैन। र मेरो उम्मेदवारी चाहिँ चितवन 2 को मानव समुदायको मात्रै लागि नभइकन यो चाहिँ तपाईँको यहाँको चाहिँ सम्पूर्ण प्राणी समुदायलाई पनि हो र यहाँको प्राणी समुदायको सन्देश यहीँ चितवन 2बाट मैले चाहिँ नेपालभरि मात्रै नभएर विश्व सन्देश पनि दिन चाहन्छु र सर्वप्राणी सह अस्तित्वको कुरा पनि म राख्न चाहन्छु र यो राजनीतिमा सायद पहिलो एजेन्डा हो। म सामाजिक एजेन्डा, धार्मिक एजेन्डा र तपाईँको प्राणी हितको कुराहरू लिएर आएको छु। त्यही कारणले गर्दाखेरि राजनीति भनेको सबै विषयलाई समेट्ने ठाउँ हो। सबैको नियमहरूलाई, नीतिहरूको पनि त्यो राजा भएको कारणले गर्दाखेरि राजनीतिमा अब सामाजिक कुराहरू पनि आउनुपर्छ र चाहिँ पशुपन्छीको हितको कुराहरू पनि आउनुपर्छ भन्ने कुराहरू पनि म यहाँलाई राख्न चाहन्छु र यहाँको सम्पूर्ण मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर दुःख गरिदिनु भयो र आगामी दिनमा पनि हामी यसै गरेर भेट्ने चाहिँ छौँ र सम्पूर्ण मतदातालाई र सम्पूर्ण मलाई देख्ने, मलाई सुन्ने, स्वदेशमा रहने, विदेशमा रहने र चितवन 2मा रहने सम्पूर्ण साथीहरूलाई मैले सम्झेको छु यहीँबाट र तपाईँहरू सबैले योलाई हेरेर आफआफ्नो किसिमले यसलाई प्रचार प्रसार गरेर घर घरमा मन मनमा राधे खड्का पनि उठेको छ भनेर पुर्याइदिनु होला।
हस् हुन्छ, धन्यवाद। हस्,
अब चुनाव चिन्ह त आइहाल्छ नि, त्यो त क्रमशः त आउने कुरा हो, आउँछ। अब उहाँलाई चाहिँ सपोर्ट गर्न लाग्यो।
राधे सरको आफन्त हो तपाईँ?
होइन, आफन्त होइन, उहाँलाई चिनेको छु मैले, उहाँ चाहिँ एकदम राम्रो मान्छे, त्यही भएर चाहिँ सपोर्ट गर्न लाग्यो।
आफन्त होइन है, सपोर्ट गर्न हाल्ने कसलाई हाल्ने हो?
हजुर।
राधे गुरुलाई।
राधे गुरुलाई? गुरु हो?
हजुर हजुर हो।
ए ल ठिक छ। तपाईँ आफन्त
उहाँले त हाम्रो आश्रमलाई 101 आना जग्गा दान पनि गर्नुभएको छ, उहाँले नै हो। उहाँ मेरो समर्थक पनि हो।
त जग्गा दान पनि गर्नुभएको आश्रमलाई?
हजुर,
काठमाडौँमा हो?
काठमाडौँमा हजुर।
जग्गा टन्नै छ?
अलिअलि छ, थोर थोरै।
ए आफन्त त होइन तपाईँ राधे सरको?
आफन्त त होइन, राधे गुरुलाई चाहिँ अब फुड ब्याङ्कदेखि लिएर यो लकडाउनकै बेलाको चिनेको हो। उहाँ अब फुड ब्याङ्कहरू, कपडा ब्याङ्कहरू आश्रमबाटै चिनेको हो।
आश्रम,
हजुर हजुर
आश्रमबाटै चिन्नु भएको है, त्यही भएर तपाईँ कपडा।
हाम्रो आश्रमको नाम पनि।
हजुर। हाम्रो आश्रमको नाम चाहिँ नवजीवन परोपकार समाज।
ए अनि तपाईँको नाम के होला?
मेरो नाम पुरुषोत्तम कार्की, म यहीँ चितवनमै हो।
हो, कहाँदेखि आउनुभएको त? चितवनमै हो?
उहाँलाई चाहिँ सपोर्ट गर्नु आएको। उहाँको धारणा विचारहरू एकदम मलाई सच्चैको लागेर उहाँको म चाहिँ उहाँलाई चाहिँ म सपोर्ट गर्न म यसरी आएको हो होइन। उहाँको धेरैहरू छ, अब धेरै कुराहरू छ, धेरै राम्रा राम्रा विचारहरू हामीलाई चाहिँ सिकाउनु भयो, गर्नुभयो होइन। उहाँको कस्तो हो भने ज्ञान विचारहरू धेरै राम्रो भएर उहाँलाई हामीलाई एकदम, किनभने यस्तो मान्छे होस् भनेर सबैलाई हामी चिनाउन आएको।
चिनाउन आउनुभएको।
हजुर, चिनाउनु एकदम उहाँको है।
जित्नुहुन्छ जस्तो कतिको लाग्छ राधे सर?
अब उहाँको चाहिँ अवश्य विजय छ नि, अवश्य विजय छ मान्छेले।
अवश्य विजय है, विजय भइसक्नु भयो
अब विजय भने त भोटमा गन्ध हार्दामा हुन्छ नि त।
होइन? उहाँले त जुन नामावली दर्ता गरिसकेपछि मैले जितिसकेको जस्तै हो उहाँले भन्नुभएको,
अब यस्तो धारणा के हुन्छ भने आफ्नो धारणा हुन्छ। अब धारणा भइसकेपछि हजुरको के हुन्छ भने अब भोलि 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 मान्छेले भोट उहाँको चिन्ह त अहिले आएको छ नि त, चिन्ह आइसकेपछि उ गरेपछि मान्छेले अब त्यो चिन्ह के छ, अब चिन्ह भइसकेपछि हजुरको कस्तो भने सबैतिर पुऱ्याउन गइन्छ, उ गरिन्छ। अनि मान्छेले हजुरले अहिले कसैले हजुर उहाँलाई राधे उहाँलाई सरलाई चिन्नु भएको छैन, बिस्तारै उहाँले चिन्नुहुन्छ, उ गर्छ। उहाँको धारणा विचार उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। त्यो सिलिन्डरहरू ऊ भएको बेला तपाईँको कोभिडमा ऊमा लकडाउनमा धेरै उहाँले धेरै सेवा गर्नु छ, यो कसैलाई पनि थाहा छैन होला होइन। बिस्तारै त्यो प्रचार प्रसार गरेर थाहा हो होला। उहाँ जस्तो राम्रो मान्छे होइन, अब धारणा धेरै सफा भएको मान्छे, राम्रो ज्ञान ऊ भने सबै कुरा उहाँबाट छ, विचारहरू धारणा धेरै राम्रो छ, चिन्ने मान्छे हो एकदम।
त्यही भएर भोट हाल्ने उहाँलाई हो।